दशैं आयो, नेपालको सबैभन्दा ठूलो चाड। यो भन्नासाथ मनमा एउटा छुट्टै उल्लास र उमङ्ग छाउँछ हैन? जताततै रमाइलो, भेटघाट। तर एकछिन सोचौँ त, हामी हरेक वर्ष निधारमा टीका थाप्छौँ, कानमा जमरा सिउरिन्छौँ अनि ठूलाबडाबाट आशीर्वाद लिन्छौँ। के होला त यी सबैको खास अर्थ? ल आउनुहोस्, आज यिनै परम्पराभित्र लुकेको गहिरो ज्ञान र महत्त्वलाई अलि नजिकबाट निहालौँ।
हो नि, दशैंको सबैभन्दा मिठो पक्ष नै सायद यही हो। वर्षभरि को कहाँ को कहाँ, तर दशैंले सबैलाई एकै ठाउँमा ल्याइपुर्याउँछ। देशमा होस् वा विदेशमा, टाढा टाढा भएका आफन्त, साथीभाइ सबैसँग भेटघाट हुन्छ। त्यो माहौल नै कस्तो रमाइलो हुन्छ। त्यसैले त यो पर्व मात्रै कहाँ हो र, यो त सम्बन्धहरूलाई फेरि ताजा बनाउने एउटा सुनौलो अवसर पनि हो।
हामी यी परम्पराहरूलाई एकदमै माया गर्छौं, मान्छौं, तर कहिलेकाहीँ सोच्ने हो भने यी सबै कुराको पछाडि केही गहिरो अर्थ पक्कै होला नि। यत्तिकै त चल्दै आएको होइन होला। आखिर किन लगाइन्छ टीका? जमराको महत्त्व के हो? ल अब अलिकति गहिराईमा डुबेर यिनीहरूको वास्तविक अर्थ के रहेछ भनेर बुझ्ने कोसिस गरौँ।
दशैंको कुरा गर्दा यसको सबैभन्दा मुख्य सन्देश वा भनौँ जग नै के हो त भन्दा असत्यमाथि सत्यको जित, अन्यायमाथि न्यायको विजय हो। दशैं भनेकै यही विजयको उत्सव हो। त्यसैले यो रमाइलो गर्ने चाड मात्रै होइन, यो त हामी सबैलाई सधैँ सत्य र धर्मको बाटोमा हिँड्न प्रेरणा दिने एउटा महान पर्व हो।
अनि यो विजयको कथा पनि एउटा होइन, दुई दुईवटा शक्तिशाली पौराणिक घटनासँग जोडिएको छ। एकातिर हेर्ने हो भने त्रेतायुगमा भगवान रामले रावणलाई हराएर जुन विजय हासिल गर्नुभयो त्यसको सम्झना हो यो। अनि अर्कोतिर देवी भगवती यानि दुर्गाले महिषासुर जस्ता ठूला ठूला राक्षसहरूलाई मारेर जुन विजय प्राप्त गर्नुभयो त्यसैसँग पनि यो जोडिएको छ। हेर्नुहोस् त, कथा फरक फरक भए पनि सन्देश एउटै छ। अन्त्यमा जीत सधैँ सत्य र धर्मकै हुन्छ।
त्यसैले त दशैंलाई शक्तिको पर्व पनि भनिन्छ। तर यो शक्ति भनेको बाहिरी शत्रुलाई जित्ने मात्र होइन नि, यो त हाम्रो आफ्नै भित्र रहेको डर, लोभ, रिस जस्ता कमजोरीमाथि विजय पाउने प्रेरणा पनि हो। भित्री शक्ति जगाउने पर्व हो यो। यसको मूल उद्देश्य नै समाजमा हरेक व्यक्तिमा वीरताको भाव जगाउनु हो।
ल, अब दशैंको सबैभन्दा मुख्य र सबैले प्रतीक्षा गर्ने क्षणको कुरा गरौँ। त्यो हो ठूलाबडाको हातबाट टीका, जमरा र आशीर्वाद थाप्ने बेला। आखिर के हुन् त यी टीका, जमरा र दक्षिणा? यिनीहरूको अर्थ के हो? आउनुहोस् एक एक गरेर बुझौँ।
सुरु गरौँ टीकाबाट। यसलाई अक्षता पनि भनिन्छ। यो के हो त भन्दा चामल, दही र रातो अबिर मिसाएर बनाइएको एउटा मिश्रण हो। यो रातो र सेतो रङलाई शान्ति र समृद्धिको प्रतीकको रूपमा हेरिन्छ। तर यसको महत्त्व यतिमा मात्रै सकिँदैन, यसलाई कहाँ लगाइन्छ भन्ने कुराले झनै गहिरो अर्थ राख्छ।
यो टीका निधारको ठिक बीचमा लगाइन्छ हैन? हो, त्यो ठाउँलाई योग विज्ञानमा आज्ञाचक्र भनिन्छ। यसलाई तेस्रो आँखा पनि भन्छन्, जुन हाम्रो ज्ञान, विवेक र चेतनाको केन्द्र हो। त्यसो भए त्यो ठाउँमा टीका लगाइदिनु भनेको के हो त? यो त ठूला बडाले हाम्रो विवेक खुलोस्, चेतना जागृत होस् र हामीले सधैँ सही र गलत छुट्याउन सकौँ भनेर दिएको आशीर्वाद हो। कति गहिरो अर्थ छ है।
अब पालो आयो जमराको। घटस्थापनाको दिन सम्झिनुस् त। घरको पूजा कोठामा शुद्ध माटो राखेर जौ छरिन्छ अनि त्यसलाई अँध्यारोमा 9 दिनसम्म उमारिन्छ। हो, त्यही पहेँलो पहेँलो भएर उम्रिएको अंकुर नै जमरा हो र यसलाई समृद्धिको प्रतीकको रूपमा लिइन्छ।
अनि यो जौको महत्त्व कतिसम्म छ भन्ने कुरा त श्रीमद् भगवद् गीतामा भगवान कृष्णले भन्नुभएको एउटा कुराबाटै थाहा हुन्छ। उहाँले भन्नुभएको छ, औषधिनामहं यवः, अर्थात् औषधिहरूमा म जौ हुँ। सोच्नुहोस् त, भगवान कृष्णले नै यसो भन्नुभएपछि यसको महत्त्व कति होला। यसले जौलाई अन्न मात्रै होइन, एउटा शक्तिशाली औषधिको दर्जा दिएको छ।
यो कुरा केवल धार्मिक ग्रन्थमा मात्रै सीमित छैन, आजको विज्ञानले पनि जमराको महत्त्वलाई स्वीकारेको छ। वैदिक ग्रन्थमा अन्नको राजा मानिने यो जमराको रसले त उच्च रक्तचाप, क्यान्सर र मधुमेह जस्ता रोगका बिरामीलाई पनि फाइदा गर्छ भन्ने अनुसन्धानले देखाएको छ। यसले कमजोर शरीरमा ऊर्जा दिन्छ, छालालाई पनि राम्रो बनाउँछ। हेर्नुहोस् त, हाम्रो परम्पराले कसरी स्वास्थ्य र विज्ञानलाई कति सुन्दर तरिकाले जोडेको रहेछ।
टीका र जमरापछि अर्को महत्त्वपूर्ण कुरा आउँछ, दक्षिणा। टीका लगाइसकेपछि ठूला बडाले आफूभन्दा सानालाई मायाले आफ्नो गच्छ अनुसार केही रकम दिनुहुन्छ।
त्यसैलाई दक्षिणा भनिन्छ।
तर यो दक्षिणा भनेको पैसा मात्रै होइन है, यो त समृद्धिको लागि दिइएको एउटा प्रार्थना हो, आशीर्वाद हो। यस्तो पनि मानिन्छ कि दक्षिणा पाउनु भनेको घरमा धनकी देवी लक्ष्मीलाई नै स्वागत गर्नु जस्तै हो। त्यसैले त धेरैले यो दक्षिणालाई खर्च नगरी जतनले राख्छन्, ताकि घरमा लक्ष्मीको वास भइरहोस्।
अब हामी सबभन्दा गहिरो र महत्त्वपूर्ण पाटोमा प्रवेश गर्दैछौँ, आशीर्वादका शब्दहरू। टीका लगाइदिँदा जुन संस्कृत श्लोक भनिन्छ, ती केवल शब्दहरू होइनन्, ती त एउटा असल, सफल र सद्गुणी जीवन कस्तो हुनुपर्छ भन्ने पूरा खाका नै हो। ल, अब यी शक्तिशाली आशीर्वादहरूले के भन्छन् त्यो बुझौँ।
अनि यहाँ एउटा एकदमै रोचक कुरा छ। पुरुष र महिलालाई दिइने आशीर्वादका मन्त्रहरू फरक फरक छन्। पुरुषलाई दिइने आशीर्वादमा पौराणिक कालका महान, वीर र ज्ञानी पात्रहरूको गुण आओस् भनेर कामना गरिन्छ। उता महिलालाई दिइने आशीर्वादमा चाहिँ स्वयं देवीका विभिन्न रूपहरूको शक्ति र सद्गुण प्राप्त होस् भनेर प्रार्थना गरिन्छ।
अब पुरुषलाई दिइने आशीर्वाद हेरौँ है त। यसमा के के कामना गरिन्छ भन्दा अश्वत्थामाको जस्तो लामो आयु, राजा दशरथको जस्तो धन सम्पत्ति अनि भगवान रामको जस्तो शत्रुमाथि विजय। तर यहाँ एउटा अचम्मको कुरा छ। यो आशीर्वादमा दुर्योधनको जस्तो मान सम्मान प्राप्त होस् पनि भनिएको छ। अब हामी दुर्योधनलाई नकारात्मक पात्र मान्छौँ, तर उनको मान प्रतिष्ठा र रवाफ पनि अद्वितीय थियो। यसबाट के देखिन्छ भने हाम्रा पुर्खाहरूले हरेक पात्रको राम्रो गुणलाई ग्रहण गर्नुपर्छ भन्ने सोच्थे। कति गहिरो विचार है।
त्यति मात्रै होइन, यही आशीर्वादमा सूर्यपुत्र कर्णको जस्तो दानवीरता, बलरामको जस्तो शारीरिक बल अनि कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता पनि आओस् भनिएको छ। विदुरको जस्तो ज्ञान अनि भगवान नारायणको जस्तो कीर्ति पनि। अब सोच्नुहोस् त, यी सबै गुणहरू एकै व्यक्तिमा भयो भने उसको जीवन कस्तो होला? यो त एउटा सफल र अर्थपूर्ण जीवन जिउने पूरा गाइड नै भयो नि।
अब महिलालाई दिइने आशीर्वादतर्फ लागौं। यसमा त स्वयं देवीका विभिन्न शक्तिशाली रूपहरूलाई आह्वान गरिएको छ, जस्तै जयन्ती देवीले जस्तै जताततै विजय प्राप्त होस्, मङ्गलाले जस्तै सबैको कल्याण होस्, कालीले जस्तै दुष्टको नाश गर्ने शक्ति आओस् अनि दुर्गाले जस्तै सबै बाधा अड्चनहरूलाई हटाउन सकियोस्। भन्नुको मतलब यो आशीर्वादले नारीभित्र लुकेर बसेको त्यही दैवी शक्तिको सम्मान गर्छ र त्यसलाई जागृत गराउने कामना गर्छ।
ल, यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ भने दशैं भनेको रमाइलो गर्ने एउटा चाड मात्रै होइन रहेछ। यो त एउटा सिङ्गो जीवन प्रणाली नै हो, जसले हाम्रो जीवनको हरेक पक्षलाई छुन्छ।
खास गरी दशैंको मुख्य रौनक सातौं दिन फूलपाती भित्राएपछि सुरु हुन्छ। त्यसपछि आउँछ महाअष्टमी अनि महानवमी, जसमा विशेष पूजाआजा हुन्छ र अन्त्यमा दशौं दिन विजयादशमी। यही दिन हो त्यो विजयको उत्सव मनाउँदै हामी टीका र आशीर्वाद ग्रहण गर्छौं।
त्यसैले दशैंको सम्बन्ध धर्मसँग मात्रै छैन, यसले त समाजविज्ञान, मनोविज्ञान र यहाँसम्म कि व्यवहार विज्ञानलाई पनि जोड्छ। सोच्नुहोस् त, यसले परिवारलाई जोड्छ, सम्बन्धलाई न्यानो बनाउँछ। यो सामाजिक पक्ष भयो। यसले हामीलाई आफ्नो भित्र हेर्न, सोच्न लगाउँछ। यो आध्यात्मिक पक्ष भयो। अनि आशीर्वाद मार्फत जीवन जिउने कला सिकाउँछ। यो व्यावहारिक ज्ञान भयो।
अनि यति ठूलो उत्सव मनाउने क्रममा हाम्रो संस्कृतिले एउटा निकै महत्त्वपूर्ण र व्यावहारिक सन्देश पनि दिएको छ। त्यो हो नेपाली उखान, घाँटी हेरी हाड निलाउँ। यसको सोझो अर्थ हो, अरूको देखासिकी गर्ने, ऋण काटेर आडम्बर देखाउने होइन, बरु आफ्नो गच्छे र क्षमता अनुसार खुसी र सन्तुष्टिका साथ पर्व मनाउनुपर्छ। कति सान्दर्भिक कुरा होइन त?
अब अन्त्यमा एउटा प्रश्न मनमा खेलाउँदै आजको लागि बिदा हौँ। हामीले यी यति सुन्दर र गहिरो अर्थ बोकेका परम्पराहरूलाई केवल चलन हो, मान्नै पर्यो भनेर मात्रै मनाउने कि तिनको वास्तविक अर्थ र महत्त्वलाई बुझेर मनन गरेर मनाउने? सायद जब हामी अर्थ बुझेर मनाउँछौँ तब मात्र चाडपर्वको साँचो आनन्द र सार्थकता भेटिन्छ होला। के लाग्छ?